प्र्याक्टिकल फिलोन्थ्रोपी यस आइडियोलोजीका अभियन्ता रविन्द्र मिश्र अन्तत राजनीतिमा होमिएका छन्। बीबीसी नेपाली सेवामा लामो समयदेखि कार्यरत मिश्र बीबीसी नेपाली सेवामा नेपाल प्रमुख थिए। प्रष्ट वक्ता र फरक शैलीका कारण जति उनी पत्रकारिता मार्फत चर्चामा थिए, त्यत्तिकै उनी सामाजिक र परोपकारी संस्था मार्फत गर्ने उनको कामले पनि उनलाई थप लोकप्रिय बनाइरहेको थियो। त्यति मात्रै नभएर खान पुगोस् दिन पुगोस् नामको उनको पुस्तकले पनि उनलाई नेपाली जनमनमा त्यत्तिकै प्रखर र विद्वत बनायो। पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत उनले व्यक्त गरेका विचार र वक्तव्यले उनलाई नेपाली राजनीतितर्फ मोहिएको अथवा आकर्षित हुँदै गइरहेको भन्ने आशंकाहरू पनि गर्दै आएका थिए। अन्तत आशंका र आकलन सही निस्कियो। उनले 2073 साल फागुन 17 गते एक प्रेस विज्ञप्ति मार्फत 22 वर्ष लामो बीबीसी नेपाली सेवा मार्फत खाइपाई आएको 6 लाखको जागिर छाडेर नेपाली राजनीतिक वृत्तमा होमिने बेहोरा जानकारी गराएका छन्। आफ्नो जीवनको सबैभन्दा ठूलो र महत्त्वपूर्ण निर्णय भनेर सार्वजनिक गरिएको रविन्द्र मिश्रको प्रेस विज्ञप्तिमा के छ त? मिति 17 फागुन 2073। केही समय यता म लगायत कैयौं साथीहरूले नेपालमा संवैधानिक र समावेशी लोकतन्त्रभित्र पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टता अर्थात् सिस्टमका चार खम्बामा सुसंस्कृत राजनीतिको जग निर्माण नगर्ने हो भने यो देशको रूपान्तरण हाम्रो जीवनकालमा सम्भव छैन भन्ने तर्क गर्दै आएको कतिपय पाठक तथा शुभेच्छुकहरूलाई विदित नै छ। त्यस्तो सुसंस्कृत राजनीतिको सशक्त जग निर्माण गर्न सके दशकौंको स्वार्थलिप्त, दोहनकारी, आडम्बरी र अपारदर्शी राजनीतिका कारण देशको दुर्दशाबाट दिक्क भएका तर यो देश बनाउन सकिन्छ भन्ने विश्वास बोकेका स्वदेश तथा विदेशमा रहेका नेपालीले अवश्य साथ दिनेछन् भन्ने हाम्रो निष्कर्ष हो। हाम्रो उद्देश्य सबै क्षेत्रका इमान्दार र क्षमतावान नेपाली मिलेर स्वच्छ राजनीतिको बलमा देशलाई रूपान्तरण गर्ने साझा मञ्च निर्माण गर्नु हो। देशको ठूलो जनसमुदाय त्यसरी एक ढिक्का हुँदा अस्तित्वमा आउने तर कहिल्यै देशको समृद्धिमुखी नेतृत्व गर्न नसक्ने अर्को एउटा राजनीतिक पार्टी होइन, देशलाई आमूल परिवर्तनकारी दिशामा डोर्याउन सक्ने नेतृत्व निर्माण हुन सक्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसका लागि एउटा समूह लामो समयदेखि वैचारिक र रणनीतिक मन्थनमा सक्रिय थियो। सो समूहले अब आफ्नो गृह कार्यलाई कार्यरूपमा परिणत गर्ने आत्मविश्वास हासिल गरेको छ। तसर्थ मैले बीबीसी नेपाली सेवाको प्रमुखको पदबाट राजीनामा दिएको छु। बीबीसीसँगको लामो आबद्धता, मेरो लेखन तथा परोपकारी अभियानका क्रममा मैले देशभित्र र बाहिर आम नेपालीबाट पाएको विश्वास, स्नेह, सहयोगलाई म सधैँ सम्झिरहनेछु। त्यसका लागि मैले जति आभार प्रकट गरे पनि त्यो अपर्याप्त नै हुनेछ भने म मेरा सहकर्मी र बीबीसीप्रति सदा नमन आभारी रहनेछु। मैले सुरु गर्न आँटेको राजनीतिक यात्रामा त्यो विश्वास, स्नेह र सहयोग अनि हाल गृहकार्यमा संलग्न साथीहरूले दिएको प्रेरणा र शक्तिले अत्यन्तै ठूलो ऊर्जा प्रदान गरेको छ। कतिपय शुभेच्छुकहरूले हाल विद्यमान कुनै पार्टी मार्फत नै राजनीतिक रूपमा अगाडि बढ्दा उपयुक्त हुने सल्लाह नदिएका होइनन्, तर विद्यमान पार्टीहरू मार्फत अगाडि बढ्ने हो भने आफू बदलिने तर समग्र देश नबन्ने निष्कर्षमा पुगेका कारण मैले यो अलग र चुनौतीपूर्ण बाटो चयन गरेको हुँ। हामी छिट्टै कल्याणकारी लोकतन्त्र र कल्याणकारी उदारवादी अर्थतन्त्रलाई आत्मसात गर्ने नयाँ पार्टीमा तल्लो निकायदेखि तपाईको सहभागिता सहितको सङ्गठन निर्माण र सम्बन्धित अन्य विषयबारे थप जानकारी उपलब्ध गराउनेछौँ। कुनै दलमा आबद्ध नभएका अन्य दलमा आबद्ध भए पनि ती दलबाट यो देशको हित हुन सक्दैन भन्ने निष्कर्षमा पुगेका र अन्य विभिन्न सामाजिक सङ्घ सङ्गठनमा आबद्ध भएर समाजको सकारात्मक रूपान्तरणका लागि काम गरिरहेका सबै नेपालीहरूलाई हामी शान्त, सौम्य, देशभक्तिपूर्ण र विकासमुखी राजनीतिक उभारका लागि हामीले निर्माण गर्न लागेको मञ्च उपयोग गर्न आग्रह गर्दछौँ। विगतका भएका यस्ता वैकल्पिक प्रयास, तिनका कमजोरी र विफलताबारे हामी अनभिज्ञ छैनौँ। तिनबाट हामीले पाठ सिकेका छौँ, तर्सिएका छैनौँ। साथसाथै हामी अधिकांश पेसागत राजनीतिक पृष्ठभूमिबाट नआएकाले यो यात्रा राजनीतिक पृष्ठभूमिबाट आएकाहरूका लागि भन्दा बढी असहज हुनेछ भन्नेमा हामीलाई कुनै भ्रम छैन। तर सुसूचित तयारीका साथ एउटा प्रतिबद्ध समूहले राजनीतिमा इमान्दार, दूरदृष्टिपूर्ण, सशक्त र राष्ट्रव्यापी हस्तक्षेप नगरी कुनै पनि देशको समष्टिगत रूपान्तरण सम्भव भएको छैन। हामी तयार भयौँ, गाउँ गाउँ बस्तीमा अनि विदेशका नगर तथा सहरहरूमा तपाई पनि तयार रहन हामी हार्दिक आह्वान गर्दछौँ। तत्कालका लागि भने देशका हरेक टोल टोलमा कम्तीमा 7 जना वा सम्भव भए त्योभन्दा बढी सङ्ख्याको समूह निर्माणका लागि जुट्न हामी विनम्र आग्रह गर्दछौँ, जुन छिट्टै पार्टीको सङ्गठन निर्माणको आधारशिला हुनेछ। विदेशमा बस्ने नेपालीहरूको साथ र सहयोगका लागि हामी विशेष व्यवस्था गर्नेछौँ र उनीहरूलाई विदेशमा नगर तथा सहरहरूमा सद्भाव समूह निर्माण कार्य तत्काल अगाडि बढाउन हार्दिक अपिल गर्दछौँ। संसारमा हामीभन्दा ज्यादै नै प्रतिकूल अवस्थामा रहेको देशले पनि 10 देखि 20 वर्षको बीचमा राजनीतिक स्थिरता प्राप्त गर्न र विकासलाई तीव्र गति दिन सकेका छन् भने हामीले नसक्ने कुरै छैन। हामीले सुरु गर्न लागेको यो यात्रा केवल 10-12 जना सांसदलाई संसदमा पठाएर राजनीति गर्नका लागि होइन, यो देशको नेतृत्व गरेर नेपाली राजनीतिको चरित्र र सिङ्गो देश नै रूपान्तरण गर्नका लागि हो। तसर्थ हामीलाई विफल हुनु या ठिकै मात्रै गर्ने सुविधा छैन। यस यात्रामा हामीलाई तपाईको आशीर्वाद र सहयोग प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ भने तपाईलाई हाम्रो सहयोग अवश्य मिल्नेछ। यो असाधारण रूपले स्रोत र साधन सम्पन्न तर राजनीतिक कारणले सधैँ अस्थिर र अविकसित देशको भविष्य बनाएरै छोड्ने र समृद्ध नेपालका सूचकहरू कुनै पनि हालतमा हेरेरै मर्ने हाम्रो अठोट हो, ताकि हाम्रा सन्ततिले बुढा बाउआमालाई नेपालमा छोडेर आय आर्जन, अलिकति सहज जीवनयापन र वृत्ति विकासका लागि विदेशिनु नपरोस्, बरु तिनले यो देशमा विदेशीलाई समेत रोजगारी दिन सकुन्।
Don't forget to subscribe.